चौबाटो।
नमस्ते साथीहरू, म नारायणी खड्का। हरेक सोमबार चाहिँ आजको सोमबार पनि रेडियो सगरमाथा र शैली थिएटरको प्रस्तुति चौबाटो लिएर आइसकेकी छु। आज चौबाटोको 64औं भाग हो। 64औं भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो आउनुहोस् एकचोटि फर्केर हेरौँ। 63औं भागमा सारा र अमनको रमाइलो कुराकानी सुनियो। जिस्किँदा जिस्किँदै अमनको पुरानो प्रेमिकाको कुरा पनि निस्कियो। आफू डिप्रेसनमा हुँदा उनले कसरी ब्रेकअप भएर पनि साथीको रूपमा सहयोग गरिन् भन्ने कुरा अमनले बतायो। अमनको बाबा आमाको उदार व्यवहार र समझदार बानीले सारालाई प्रभावित बनायो। अमनले सारालाई बुवा आमा भेटाउन घर लाने कुरा भयो। उता नवीन दाई भने बर्षा अनि आवासहरूलाई एउटा एउटा किताब गिफ्ट छोडेर आफू अचम्मसित हराए। नवीन दाई किन हराए? जल्दा बल्दा विद्यार्थी नेता अकस्मात विदेश भासिने निर्णय किन गरे? यस भागबाट केही पत्तो लाग्छ कि? आउनु सुनौ।
हेलो,
क्या झुकिरा,
को भनेर?
अरू नै मान्छे।
अरूको?
अब अरूको मलाई के थाहा।
अनि के छ त पढाइ?
ठिक छ।
पर्सिदेखि सकिन्छ होइन त तिम्रो जिइडी? ओहो, कति वर्ष लाग्यो रे?
ए नजिस्केसी है, अमेरिकाको फर्म अफ गभर्मेन्टको बारेमा बुझाइदिन्छु।
के भयो यस्तो यस्तो हतार नगर न यार, मेरो जागिर गएपछि म के गर्ने?
म अर्को ट्युसन पढाउने मान्छे खोजिदिन्छु, म जस्तै।
तिमी जस्तै भोबा परेन, बरु म केही नआइबस्छु।
म त्यस्तो नराम्रो भनिस्या?
आमा, कसले त्यस्तो भन्यो? मलाई त्यस्तो नराम्रो आरोप लाउने तिमी?
के भयो कि आज हजुरलाई?
मलाई लास्ट खुसी लागिरहेछ कि अबदेखि तिमीलाई पढाउनु पर्दैन भनेर के।
किन? ए त्यस्तो।
छ्या, जोक पनि बुझ्दैन यार, जोक नबुझेपछि त बिजोक हुन्छ हौ।
मान्छेलाई कति टेन्सन छ, हजुर जोक भन्दै बसिस्यो।
लौ न, के को टेन्सन? ठिकै छ, नभन्ने भए भने हल्का हुन्थ्यो क्यारे, अलिअलि जानेको आइडिया पनि सेयर गर्थेँ क्यारे म।
अङ्कलहरूले मम्मीको बारेमा के के नराम्रो भनिरहेछन् क्या। अब अर्कैसँग बिहे गरेपछि हाम्रो दाईको सम्पत्तिमा किन बस्ने रे, सम्पत्ति उनीहरूलाई चाहियो रे।
चाहियो भन्दा पनि पाइन्छ क्या, तिमीहरूको अंशबन्डा भएको छैन?
मम्मीले त पहिले भएको भन्दै हुनुहुन्थ्यो।
अनि के को डर त? यो सम्पत्तिमा त अब तिम्रो र तिम्रो मम्मीको मात्रै हक लाग्छ नि।
मम्मीलाई नि कस्तो नराम्रो भन्दै थिए।
भन्नेहरूको त कामै त्यही त हो नि। अब तिमी भन न, मम्मी खुसी हुनुहुन्छ कि नै अहिले?
मम्मी त अर्कै मान्छे भइसकिस्यो। मम्मीलाई यति हाँसी खुसी त मैले ड्याडी बितेपछि कहिले पनि देखाएको थिइनँ।
अनि तिमी नि?
म I'm happy to. कहिलेकाहीँ त्यो मान्छेहरूले के के भनेर चाहिँ अलि you know.
मान्छेहरूले त अब तिमीले जे गरे पनि कुरा काट्छन्, राम्रो भन्दै भन्दैनन्। आफ्नो मनले सही ठानेको कुरा छ भने मान्छेहरूको कुरा गोली मारिदिने हो के। अनि अङ्कल र तिम्रो सम्बन्ध चाहिँ कस्तो छ त?
राम्रो छ। He loves me.
अभे
हजुर।
तिमी खुसी छौ नि है?
He reminds me of my dad so much, but in a good way. सुरु सुरुमा अलिकति एक्सेप्ट गर्न गाह्रो भएको थियो, अहिले त we like friends.
I'm so happy for you.
हिजो अब यो जिइडी सकिएपछि के गर्ने भन्दै हुनुहुन्थ्यो।
के भन्यौ त?
ब्याचलर गर्छु भने।
हो, केमा?
मलाई अहिले यो सोसल पढ्दाखेरि इलेक्सन अनि यो गभर्नेन्सतिर इन्ट्रेस्ट लागिरहेछ। के सब्जेक्ट पढ्नुपर्छ यसका लागि?
Wow, I'm so happy.
किन? के भयो?
के होइन,
दिदी के भयो?
तिमी कस्तो थियो, कस्तो भयो यार।
कस्तो थिएँ, कस्तो भएँ?
सुरुको दिन तिमीलाई भेटेपछि मैले मिलनलाई के भनेको थिएँ थाहा छ?
अह।
म 5 दिन टिकेँ भने तिमीलाई ट्रिट दिन्छु भनेको थिएँ कि।
हो र? अनि दिस्यो त?
अँ दिन्छु त भनेको थिएँ, अनि फेरि के के भयो के के भयो अनि यत्तिकै भयो।
अब दिस्यो, मिलनलाई मात्र होइन मलाई पनि।
अँ दिन्छु पख न। पोलिटिकल साइन्स पढ।
तपाईँले नि त्यही पढे होइन?
ओ
हेरिस्यो त, टिचरको प्रभाव परे जस्तो छ।
टिचरको त नि।
हजुरले पढेको कलेज कस्तो छ?
ए बाहिर जाँदैनौ?
खै मम्मी पनि बल्ल बल्ल अलिअलि रिकभर भइसकेको छ, अहिले अलि जान मन छैन।
तिमी हेर्दा हेर्दै कस्तो मच्योर भयो है।
सङ्घात।
तिमीलाई भेटेकोमा अनि पढाउन पाएकोमा, तिमीसँग साथी बन्न पाएकोमा I'm so proud, I'm so happy.
I am grateful to God अनि मिलन दाई। थाहा छ दिदी, कुनै बेला म लाइफको यस्तो स्टेजमा पुगेको थिएँ नि जहाँबाट I didn't know there was a turn back. कुनै बेला लाइफको कुनै अप्सनै नदेखेर सुसाइड गर्न समेत सोचेको थिएँ मैले। कुनै बेला यति धेरै बाटो थियो नि, कुन बाटो गयो भने डेस्टिनेसन पुग्छु भन्ने नै थाहा थिएन क्या। डेस्टिनेसन के हो भन्ने पनि थाहा थिएन। तर जे होस्, होप चाहिँ हुनुपर्ने रहेछ मान्छेमा। मेरो लाइफमा जो जो मान्छे आए नि सबले होप चाहिँ दिइराखे क्या मलाई। And you one of them, so thank you.
कत्रो स्पिच, कति इमोसनल बनाउनु खोज्यो क्या आज।
पिर नगरिसियो, म मिलन दाईलाई बोलाइदिन्छु लिन।
अमेरिकन इलेक्सन सिस्टम अब
ए यस, इलेक्सन सिस्टम पढौँ पढौँ।
किताब खोल। सारा के भयो? के भयो सारा?
द
के भयो? के भयो? किन आत्तिएको?
कस्तो डरलाग्दो सपना देखेँ क्या। कति बज्यो?
4:30 बज्यो। के देख्यौ र?
म अमनको घर गएको रे ड्याडी मम्मीलाई भेट्न होइन, अनि कहाँबाट दिनेश मामा आएर अमनलाई मेरै अगाडि मारिदिएको रे चक्कुले। छ्या, कस्तो डर लाग्दो थियो।
हे सपना त हो नि
अँ खुबै, मलाई त कस्तो डर लागिरहेछ। झन् आज भेट्न जाने भनेको।
पागल, तिमीले धेरै त्यो कुरा मनमा लिएर यस्तो सपना आएको नि।
अँ, मैले यो कुरा मनमा लिएको त थिइनँ नि।
यस्तो भएको हो कि तिम्रो सबकन्सियस माइन्डमा भएको कुरा एक्कासी यसरी एक्सप्रेस भएको। तिमीलाई कता कता डर चाहिँ छ नि त, ऊ कतै आइहाल्छ कि अनि यति राम्रो भएको सबै कुरा बिगारिदिन्छ कि भन्ने, त्यही भएर।
खै बिहानी पखको सपना त साँच्चै हुन्छ भनिसिन्छ नि त मम्मी त।
ए लाटी, नहुने कुरामा कति धेरै आत्तिएको के तिमी? त्यस्तै कुरा गर्ने हो भने त मान्छे मरेको देख्यो भने आयु बढ्छ भन्नुहुन्थ्यो हाम्रो बुवा त।
केही हुन्न नि है दी।
केही हुन्न भने यस्तो लाटी।
ए लाठी भन्दा याद आयो, नवीन दाईसँग कन्ट्याक्ट भयो त हजुरको? किन त्यसरी बेपत्ता भएको होला के त्यो दाई?
खै
त्यो चिठी पढ्दा त ठुलै समस्या परे जस्तो लाग्छ है।
खै कति कन्ट्याक्ट गर्न खोजे मैले, फोन नम्बर नि चेन्ज गर्नु भएको जस्तो छ, फेसबुकमा नि मेसेज गरे हो, कति दिनदेखि चलाएकै छैन जस्तो छ, केही सिन केही आएको छैन।
मसित त्यो दिन सीतापाइलामा भेट्दा नि कस्तो स्याड स्याड काइन्डको देखाएको थियो कि, रुगाखोकी लगाइरहेछ भन्नुभएको थियो। म त होला नि त भनेर पत्याएको।
किन त्यस्तो लेखा होला है दाइले चिठीमा?
मलाई त झन् के थाहा। किताब पढ्नुभयो?
पढ्दैछु, सकिसकेको छैन, पढिरहेको छु।
किताबको थ्रु पो केही भन्न खोजे हो कि?
खै होइन होला त्यस्तो त,
हुन पनि त सक्छ नि।
जान्दिनँ हौ म, मेरो दिमाग त्यस्तो बाङ्गोटिङ्गो चल्दैन।
मेरो पो चल्छ जस्तो खुवे।
म सोच्या सोचै छु कि कसैले दाईको कारण मिलन र मेरो सम्बन्ध बिग्रेको त भन्दैन भन्ने लागिरहेछ मलाई त। तिमीले केही भने त होइन नि है सारा?
मैले किन भन्नु?
अस्ति नै एक दिन तिमीले मिलनको र मेरो झगडा भएको बेलामा यही नवीन दाईले गर्दा त हो नि यस्तै केही भनेको थियौ नि त, झुक्केर केही भनिहाल्यो कि भनेर।
अँ, त्यस्तो नि भन्छु कि क्या, हजुर पनि जे पनि बोल्ने।
सरी, बुझ्न मात्रै खोजेको। त्यस्तो राम्रो इन्सपायरिङ ट्यालेन्टेड मान्छे विदेश भासिन लगाएको चित्तै बुझाएको छैन क्या मलाई। एकचोटि भेटेर मात्र गएको भए पनि त के बिग्रिन्थ्यो होला के?
मिलन दाइले भन्छ यो कुरा?
अँ, लेटर नि पढ्यो,
अनि के भन्छौ त?
केही भनेन, के भन्नु
भित्रभित्र त मक्ख परिस्यो होला दाइ त।
सारा। कतै मिलनले भेटेर त केही भनेन?
अँ, अब त्यो सकिसकेको कुरालाई झिकेर आफ्नो भइरहेको रिलेसन नबिगार्छु है ती भन्दा छु मैले त।
दिदीले यसो भनी त नभन सारा, तर मलाई त्यसमा तिमीहरू दुइटाकै साजिस जस्तो लागिरहेछ। हेलो, अँ पप्पू भन्।
कहाँ होस्?
म अबेला पढाएर भर्खर निस्क्या। किन?
एक्लै होस्?
अँ
नवीन दाईसित कन्ट्याक्ट भयो त तेरो?
छैन।
केही थाहा पाइस्? मिलनसित कुरा गर्छु भन्थिस् त।
अँ कहाँ सारा बेसरी रिसाई अनि गरेको छैन। किन सोध्या?
तेरो नवीन दाई त एक नम्बरको ढटुवा रहेछ।
किन के भएर?
अहिले म ड्युटीमा छु, लामो कुरा गर्नु मिल्दैन, सिधै टिचिङ आइज न त्यहाँ अनि भेटेर भन्छु नि।
नवीन दाईको बारेमा के थाहा पाए पवित्राले? सिधै ढटुवा भने त। ओहो, अर्को भाग पो कहिले आउला जस्तो भयो मलाई त। अर्को भाग आउने जेलसम्म तपाईँ चाहिँ हामीलाई प्रतिक्रिया पठाउँदै गर्नुहोला। हाम्रो प्रतिक्रिया पठाउने ठेगाना facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com हो। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू विक्रम कार्की, समापिका गौतम, दुर्गा कार्की र अभय आर देवकोटालाई धेरै धेरै धन्यवाद। साथै नाटक लेखेका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी, साथै सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै म नारायणी खड्का आजको लागि बिदा माग्छु। अर्को हप्ता फेरि भेटौँला। Good bye. ए साँच्चै हामीले नाटक रेकर्ड गर्दाका केही रमाइला क्षणहरू तपाईँलाई सुनाउँदैछौँ, सुन्नुहोस् है त।
मान्छेलाई कति टेन्सन छ, हजुर जोक भन्दै बसे।
आर्यनको सिकेछ एउटा भन्ने एक दिन सँगै यहाँ रेकर्ड गरेको थियो।
म पहिलेदेखि गर्ने त्यस्तो। आर्यन दाइले मेरो सिक्नु भयो।
हेलो, नमस्कार, म टिचिङ हस्पिटलमा पवित्रा भन्दैछु।
ल क्यारेक्टरमा हो है, क्यारेक्टरमा हो।
मलाई अहिले यो सोसियल पढ्दै गर्दा।
तिमी इङ्ग्लिस मिडियम स्कुल पढायो हो?
हजुर।
कस्तो नेपाली पढ्न आउँदैन यार यिनीहरूलाई। पाउजु बजाइस् भने कुट्टा खान्छस्। बस के छ त यहाँ रेकर्ड गर्न लागिरहेछ अगाडि आएर के छ त?